तर यो पानी चाहिँ खत्रै सुकेको है। तर अस्ति म आउँदा चाहिँ एकदम धेरै ठुलो त नभनौँ पानीलाई त होइन। आन्टी खै मलाई आन्टी मिलाइदिएको
कतिवटा आन्टी मिलाइदिउँ?
धेरै पर्दैन, धेरै पर्दैन, तिनवटा भए हुन्छ। मलाई पाल्न सक्ने हुनु पर्यो नि।
सो हेलो नमस्ते, it's me Mahar vlog. So आयो भर सन्चै हुनुहुन्छ भनेर आशा गर्छु। म पनि एकदमै सन्चै छु। अनि सो आजको न्यू डे न्यू भ्लगमा हजुरलाई स्वागत छ है। अनि मैले चाहिँ यहाँ भर्खरै हेलमेट सेटअप गरेर मलाई धेरै टाइम लाग्यो म्याम। भोलि यो हेलमेट सेटअप हानिदिएको धेरै टाइम लाग्यो कि कता कता के के गरेर बल्ल तल्ल भइसकेको छ कि। अनि म चाहिँ हजुरलाई एउटा चिज देखाउन बाँकी नै छ क्या है। अनि यहाँनिर चाहिँ म चाहिँ हिजो एकदम ओरिजिनलै हालिदिएको कि यो चाहिँ होइन, पाइतल चाहिँ अब चाहिँ कसरी फुट्दो रहेछ कसरी तुट्दो रहेछ हेरौँ होइन। पुरा फलामको यो होइन। पहिला चाहिँ के हो के थियो भन्दाखेरि पहिलाको चाहिँ प्लास्टिकको थियो कि होइन। प्लास्टिककोले गर्दा धेरै फुट्यो फुट्यो। मैले योसँग दुईचोटि फेरिसकेको, म नयाँ किनेर ल्याएदेखि यो मैले दुईचोटि फेरिसकेँ, यस्तो हुन्छ। अनि यो चाहिँ कति मजाको छ कि यस्तो मजाले घुम्छ है। आमा मजै अब जस्तो छ आज त है। तर केही छैन, यो सेटअप त हान्ने हो, हान्न त होइन। अनि यो चाहिँ अर्को कि मैले चाहिँ कति यस्तो चाहिँ मसँग तिनवटा छ कि, एउटा गोप्रोको अनि यस्तो दुईवटा छ, अनि टोटल्ली तिनवटा भइसकेको छ मसँग चाहिँ यस्तो चाहिँ होइन। अनि यो चाहिँ नयाँ हो, न्यू, यस्तो ट्राई गरेर हालिदिउँ भनेर हालिरहेको त यस्तो टाइमलाई मलाई यताउता यताउता के के गरेर यसको त अलिकति सिस्टमै यसको अलिकति सिस्टमै अलगै रहेछ कि यसको चाहिँ होइन। त्यसैले गर्दा अलिकति गाह्रो भयो मलाई पनि, बल्ल तल्ल मिलाएँ, जे होस् मिलिसक्यो। अनि म चाहिँ आज फेरि हजुरलाई एउटा कुरा भन्न चाहन्छु, जतिखेर नि बाहिर आएर भिडियो स्टार्ट गर्छ भनेर भन्नुहुन्छ होला होइन, रुमबाटै गरे हुन्छ होइन, त्यस्तो पनि सोच्नुहुन्छ होला। तर खासमा मैले रुमबाट खासमा किन भ्लग स्टार्ट गर्दैन भन्दाखेरि रुममा चाहिँ दाइ भएको हुन्छ नि त, दाइ सुतिरहेको हुन्छ, सुतिरहेको बेला मैले एक्कासी उठेर मैले डिस्टर्ब गर्नु त भएन नि त होइन। अनि कहिलेकाहीँ रुममै बसिरहेको हुन्छ, फोन हेरिरहेको हुन्छ, अलिकति फोन त्यसले हेर्दा हेरेको गर्नाले पनि त्यसले हेरेको मेरोमा साउन्ड आयो भने कपिराइट आउँछ क्या। त्यही कारणले गर्दा म चाहिँ बाहिरबाट गर्ने गर्छु। अनि कहिलेकाहीँ म चाहिँ हलबाट पनि स्टार्ट गर्छु भ्लग चाहिँ होइन, हलबाट, अनि कहिलेकाहीँ बाहिरबाट। तर प्रायः जसो म चाहिँ बाहिरबाट गर्ने गर्छु कि, तर केही छैन म चाहिँ बाहिरबाट गर्छु, भित्रबाट गर्दिनँ, किनकि भित्र डाई भएको हुन्छ रुममा चाहिँ होइन। अब रुममा भए पनि नभए पनि मलाई धेरै जसो बानी चाहिँ मलाई बाहिरबाट गर्ने बानी परिसक्यो कि। तर केही छैन, म चाहिँ बाहिर जान आँटेको। अब यसमा चाहिँ कतिको क्यामेरा कसरी सेट हुँदो रहेछ आज, यसले चाहिँ ट्राई गर्नु पर्यो आज है। केही छैन, दामी छ, न्यू हो, नयाँ नयाँ खतरा देखेको छ। तर जाडो छ है, जाडो छ। उही हेलमेट त खत्रै सेट भयो जस्तो लाग्यो त हौ मलाई त, त्यस्तै लाग्छ हौ मलाई। तर कस्तो छ हेर्यौँ चलाएर पनि। ओए आइज कम। ओए आमामामामामामामा, ओए ओए यो नि त। फेरि यो सिटलाई चाहिँ मैले चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि अझै यसलाई तल लानुपर्ने छ कि म चाहिँ यो सिटलाई होइन, सिटै सड्के भयो क्या मामले। ओए केटाको भाइहरूलाई पनि नभेटेको धेरै भइसक्यो यार, आजभोलि कसम देखेको छैन क्या, कस्तो चिसो भइज हौ। आज चाहिँ म कहाँनिर जान्छु भन्दाखेरि यहाँदेखि पुरानो सडकमा जान्छु, पुरानो सडकको चोकमा होइन। त्यसपछि म चाहिँ कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि म चाहिँ त्यहाँदेखि लेफ्टनिर लागिदिन्छु। लेफ्टनिर लागेपछि त्यसपछि म आफै कहाँ जान्छु म आफूलाई पनि थाहा छैन है। तर न्यू बाटो हालेको यस्तो मजा आइरह नि, यस्तो खुट्टाले हान्यो भने मस्त मजाले घुम्छ क्या।
मेरो त नाकै सामान लगाइसक्यो। फेरि साइकल चलाउँदा फेरि के हुन्छ भन्दाखेरि होइन, अलिकति त्यो बाक्लो लुगाहरू लगाइयो भने क्या अब पाइतल हान्नुपर्छ होइन। यो पाइतल हान्नु भनेको सेम हिँडे बराबर हो नि त। त्यसैले अलिकति के हुन्छ भन्दाखेरि ज्यान तातेर पछि चाहिँ के हुन्छ भन्दाखेरि गर्मी भइहाल्छ क्या, ज्यान तातिन्छ नि त होइन, त्यसैले गर्मी भइहाल्छ। उए यामराजी मामफुले यस्तो चिसो हावा दिइरहेको छ नि मामफुलीले। आज म तिनौ खोला पुगिदिन्छु। मलाई चाहिँ यहाँदेखि तिनौ खोला पुग्नको लागि फुल टु फुल आधा घन्टासम्म लाग्छ। आधा घन्टा त यहाँनिर लाग्छ, आधा घन्टा लाग्छ। ओ मैले त आज पन्जा लाउनै बिर्सेछु। यो पछाडि यो हात छोडेर चलाउँदा फेरि के भयो, मेरो सिटी र अलिकति अगाडि सरिरहेको छ क्या। अगाडि सरेको कारणले गर्दा मामफुले मेरो चाक होइन, मेरो चाक जुन मेरो चाक हुन्छ नि बस्ने कुरा, त्यसको ठ्याक्कै यता पर्ने त तलनिर परिदिरहेको छ कि। आयो पछाडि हाम्रो है, यस्तो उडाउँछ धुलो फेरि मामफुलीले। ए गुडा आयो गुडा आयो, हेर्न यस्तरी धुलो फालिरहेको त्यसले। त्यसको पछाडि धालामै धुलो हुन्छ क्या त्यसको, त्यही धुलो उडिरहेको हुन्छ। अनि बिहान बिहानैको चिसो, त्यही माथि म चाहिँ कहाँ हिँडिरहेको छु भन्दाखेरि तिनौ खोलामा है। तिनौ खोलामा झन् यस्तो चिसो हावा, चिसो हावा त के भन्नु होइन, हावै आउँछ। तल खोला माथि पुल भनेपछि तल उसको तिनौ खोलाको बिहान बिहानैको चिसो चिसो हावा। अब त जाडोमा त के हुन्छ भन्दाखेरि होइन, अब पानीबाट कि होइन मजाले र बाफ निस्किने गर्छ कि, अब त्यो चाहिँ तटाएर होइन यत्तिकै कि बढी चिसो भएर बाफ निस्केको देखिन्छ कि। अनि हामीले पनि त मजाले हात धोइरहेको हुन्छ होइन, त्यतिखेर हात धुँदा पनि त्यस्तै देखिन्छ, तर केही छैन। अब यहाँ म त ओह्रालो जस्तो मान्छेको, तर यो चाहिँ ओह्रालो होइन क्या, हिँड्दा नि हिँड्दैन, चाकै पिस्लिरह यताबाट, चाक तल तल गइरह। ओए मामफुले, ओ हो। अब त मैले यसलाई जति जति थिचेँ नि, जति जे गर्ने, यो पाइतल चाहिँ केही हुनेवाला छैन, किनकि न्यु हालिदिएको मैले पाइतल। आमामा न्यु पाइतल, त्यही माथि ओरिजिनल। हैट, कहाँ हिँड्नुभयो बाजे?
ए कति गाउँ
तलतिर गाउँ?
त्यस्तै घुम्न।
ए ल ठिक छ ठिक छ ठिक छ। बिहान बिहानै खुट्टा तन्काउनु पर्छ, तन्काउनु छ। हेर्नु यहाँ यस्तो धुलोले यस्तो गराइरह बाटोमा। अब यता उता वरिपरि घर भएकोलाई झन् कति फोहोर गइरह होला यार। गिट्टीहरू चाहिँ मस्त जम्मा गरेर है यहाँ चाहिँ दामी तरिकाले। ओ यहाँ जङ्गलमा जानु पर्यो यार, जङ्गलमा जानु पर्यो मङ्गल मनाउनको लागि। अब खोइ कोही लुकिरहेछ के हो? ओए निस्के निस्के, म आएको छु। ओए मैले देख्न भएन है, जङ्गलमा कोही मङ्गल मनाएर आयो कि फेरि। ओए कोही छ? निस्के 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 निस्के। आमामा खत्रै छ त हौ। ओए दादा के छ? आमामामा ओए यता के छ र हौ?
यताभित्र चिन्ने ठाउँ छ क्या? ओए यस्तो मजाको ठाउँ रहेछ नि यहाँ चाहिँ। आमा यहाँ चाहिँ त्यही पुल आइदो रहेछ कि। ओए यो अफरोडिङ डाँडा त मलाई त एकदमै मजाको फिल पो आयो त हौ। ओए नलौ त नलौ। ओए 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 कति साह्रो धुलो हो बे। ओए लोटाउनु खोज्छ त हौ यो गिट्टीले। फेरि घुमेर जानुपर्ने म माथि। ओ यहाँबाट त तल बगरमा जाने रहेछ क्या यार, खोलामा जाने रहेछ क्या यहाँबाट त। ओए बिस्तारै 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 बाबु बिस्तारै। ए यता गइदिउँ न त खोला हेरिदिउँ न। ए यहाँ यही हो, यही हो, यही हो, यही हो खोला। ओए माछा थाहा भ्यायो क्या यहाँ, माछा जान्छ त हौ, माछा हेर्नु जानुपर्छ क्या। माछा थाहा भएर रहेछ क्या यहाँ। माथिहरू कुरिरहेको कि माथिहरू फेरि यहाँ त्यहाँ। हामीले पनि यस्तै गर्थ्यौँ गाउँमा फेरि पहिला पहिला होइन, पुरा मच्छरदानी राखेर माछा पर्छ भनेर यत्तिकै राखिदिन्थ्यौँ कि, यत्तिकै छोडिदिन्थ्यौँ कि। तरले पनि यत्तिकै छोडेर राखेर रहेछ, सायद माछा छोप्नको लागि होला होइन। यहाँदेखि तल चाहिँ नगइदिउँ यार, जानुपर्छ यहाँदेखि फर्क्यौँ। मैले चाहिँ यता हेर्दा कि होइन, यता यसो हेर्दा त म चाहिँ यो त खोला सुकेर चाहिँ के हो रे भनेर आएको थिएँ कि, तर हो रहेछ क्या, यहाँ होइन नि त फेरि यतानिर हो क्या। म अस्ति पौडी खेलेको त यतानिर हो होइन, म अस्ति पौडी खेलेको चाहिँ ठाउँ चाहिँ यतानिर थियो कि होइन। तर यो पानी चाहिँ खत्रै सुकेको है। तर अस्ति म आउँदा चाहिँ एकदम धेरै ठुलो त नभनौँ पानीलाई त होइन, धेरै पानीको पनि के भन्छ तारिफ पनि धेरै नगरौँ होइन। तर यतानिर चाहिँ खत्रै थियो कि, यतानिर पानी चाहिँ यता खत्रै थियो, यतानिर तर यता छैन। अनि यता पनि जम्मै सुकेछ, यहाँ पनि जम्मै सुकेछ, यस्तरी सुकेछ। सुक्नुलाई उनीहरूले खत्रै सुकिरहेको रहेछ कि। तर म अस्ति एउटा चाहिँ यो बाटो पनि अलिकति बनेको थिएन कि, राम्रोसँग थिएन यो, जम्मै खाल्टा र खुल्ती सबै पानी परेर जम्मै खोलेको थियो यहाँ ठाउँ चाहिँ होइन। तर अहिले चाहिँ यहाँ मेसिन ल्याएर होला सायद होइन, यहाँनिर चाहिँ होइन मेसिन ल्याएर यी मेसिन ल्याएको पनि जम्मै धाम छ, जम्मै आउने जाने बाटोले गरेर एकदम दामी गराइदिएछ। अनि उता पनि क्रस हुनेलाई दामी गराइदियो। तर म अस्ति पौडी खेलेको चाहिँ त्यहाँनिर उठ्या कुनामा, म चाहिँ अस्ति पौडी खेलेको उठ्या कुनानिर। अनि म चाहिँ यताबाट यस्तरी गइरहेको थिएँ, त्यहाँ गएर त्यहाँ पौडी खेलेको। तर अहिले पानी सानी छैन, गाँडो भइसकेको रहेछ अहिले चाहिँ। यति छिटो गाँड कसरी भइसक्यो? हुन त अब जाडोमा त पानी चाहिँ अलिक कम कम हुँदै जाने जस्तो लाग्छ मलाई चाहिँ होइन, सायद हो पनि। अब चाहिँ जाडोमा पानी कम हुन्छ। अब म चाहिँ यहाँदेखि फर्किन आँटेको कि है। अब म चाहिँ यहाँ धेरै बेर पनि भुल्दिनँ, धेरै बेर मलाई भुल्नु पनि छैन होइन। मजाले हेऱ्यो यतानिरको नजारा, मजाले हेऱ्यो। पानी चाहिँ खत्रै सुकिरहेको रहेछ, तर केही छैन, पानी सुक्यो। अब जाडोमा सुक्ने यो पानी। सो अब म चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ। ए मेरो यो ट्र्याक नै लास्टै फोहोर गरिदियो यार मासला, यस्तो धुलो आइन्छ क्या फेरि। सो अब म चाहिँ कहाँ जान्छु भन्दाखेरि म चाहिँ ग्यारेजमा जान्छु। मेरो यो सिटले गर्दा नै मेरो त चाकै रातो बनाउनु लाग्यो यार, बाँदरको चाक जस्तो हुनु लाग्यो कि मेरो त अब। त्यसैले म चाहिँ यो सिटलाई सिधा गर्नको लागि ग्यारेजमा पुग्नुपर्छ। मासालाई के हो बाटोमा ए जतिखेर नि बना बनायो म यार मासालाई, यसलाई जतिखेर नि बना बनाइ गर्नुपर्छ मैले। यसलाई हप्तामा एकचोटि रिपेयर गर्नुपर्छ। के गर्ने मामले, म त दिनदिनै ग्यारेजतिर धाउनु पऱ्यो हल्का। ए मासालाई यस्तो गरेर आयो के हो, बिहान बिहानै पूजा गरेर यिनले चाहिँ। एकदम यिनले बरु बिहान बिहानै पूजा गर्छ यार। ओ दाजी के छ हाम्रो दा आन्टी, खै मलाई आन्टी मिलाइदिएको।
आन्टी मिलाइदिएको। कतिवटा आन्टी मिलाइदिउँ?
धेरै पर्दैन, धेरै पर्दैन, तिनवटा भए हुन्छ।
कतिवटा आन्टी? हो नि त।
मलाई पाल्न सक्ने हुनु पर्यो नि। अनि खोजे खोइ त, म त आन्टी लभर हो नि त। एउटा स्माइल दिनु न।
बन्यो। ल ल राम्रो।
स्माइल दिन्न पहिला, हाँसिदिन्न भनेको। अनि हो यस्तै हाँस्नुपर्छ होइन। आन्टी खोज्नु है, आन्टी खोज्नु। खै दाजुहरू आउनु भएन, अलि राम्रो गर है, पो राम्रो गर्नुपर्छ, धेरै चलुस् यताउता। चलाउनको लागि त जे पनि बोल्नु। के भन्नु पर्यो रे? ए सुन्नु सुने आयो है, त्यस्तो त हुन्, त्यस्तो भन्नु भएन नि। सो अहिले छु म चाहिँ गल्लीभित्र। ओए ओए म कहाँनिर जानुपर्छ भन्दाखेरि त्यहाँनिर होला सायद है। मजा आउँछ अपलोडिङमा, कुदायो, यसको मजा पनि अलगै पो छ त हो। हैट, एकातिर थकाइ लाग्ने, एकातिर मजा आउने, मजा पनि बेग्लै हो कि फेरि। अहिले चाहिँ म चाहिँ यहाँ नास्ता गर्न आँटेको कि, चिया र नास्ता गर्न आँटेको, भर्खरै मुख धोएको। तर बिहान चाहिँ जाडो हुन्छ होइन, त्यसरी साइकल चलाउँदा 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 गर्मी भइहाल्छ। त्यसैले मैले चाहिँ सुरुमा जाडो हुन्छ, भर्खर उठेको बित्तिकै त जाडो त भइहाल्छ होइन। त्यसैले मैले उठेको बित्तिकै मैले हुडी लाउने गर्ने कि अब पुसमा चाहिँ लाउनु पर्ने हुन्छ, पुसमा चाहिँ एकदम जाडो भइरहेको हुन्छ। तर अहिले चाहिँ मौसम एकदम ठिक छ कि, दिउँसोमा चाहिँ अलिक गर्मी नै हुन्छ होइन। यहाँ चाहिँ काम गर्नेहरूलाई गर्मी छ, अनि यत्तिकै बस्नेहरूलाई चाहिँ जाडै छ है। बाहिर घाममा बस्ने भने पनि अलिकति अलिअलि त गर्मी त गर्मी नै छ, तर केही छैन। म चाहिँ पहिला सुरुमा चिया पिउनु पर्ने हुन्छ। सो म चाहिँ होटेलमा पनि आइसकेँ, अनि यसले यहाँ काम गरिरहेछ है, केटोले भित्र काम गरिरहेछ। यहाँ यस्तो मिठो घाम लाग्छ नि फेरि यहाँ चाहिँ होइन। जाऊ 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 जाऊ, यस्तो अफ गर्छ आम्फोले, यस्तो मिठो घाम लाग्छ यहाँ। घाम ताप्न त यति मजा आउँछ, यति मजा आउँछ कि। तर आज यसले चाहिँ क्यामेरा चाहिँ अलिक तलै बढी डाउन भयो जस्तो लाग्यो नि। मैले भिडियो हेरेको थिएँ कि, भिडियो हेरेर चाहिँ अनि क्यामेरा चाहिँ अलिकति डाउन भइरहेको रहेछ होइन। पुरा अगाडिको अलिक राम्रो देखेको छैन कि, पुरा क्यामेरा नै हल्लिएको हुनाले पनि क्यामेरा अलिकति डाउन भएछ। डाउन भएर चाहिँ त्यति देखेको छैन कि, अलिकति हो यस्तो यत्तिको देखिएछ त्यो, तर खासमा भन्नु पर्यो यत्तिको देखिनु पर्यो, यत्तिको भने देखिनु पर्ने कि, तर देखेन। तर केही छैन, यहाँ चाबी त लागेको छैन नि, तर यहाँ चाहिँ चाबी चाहिँ लागेको रहन्छ। हुन त म आफैले बिहान चाबी खोलेर भित्र राखिदिएर बाहिरबाट चुक्क लगाइदिएर गएको। यहाँभित्र गएर अब मैले पनि के गर्नुपर्ने हुन्छ भन्दाखेरि म चाहिँ अब काम गर्नुपर्ने हुन्छ होइन। सो अनि म चाहिँ त्यसैले भिडियो पनि म चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। अनि सो आज भिडियोलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watch my video. Okay, bye.